लिपुलेख, लिम्पियाधुरा र कालापानीको बारेमा वार्तामा बस्न भारत तयार, चीनले दिएन कुनै प्रतिक्रिया। संवैधानिक परिषदको बैठक, प्रधानमन्त्रीसँग प्रतिपक्षी दलका नेताको सवाल जवाफ। नेकपा एमालेको पार्टी कार्यालय एक दशकदेखि सरेको सरै, सरकारको निर्णयले अर्को आपत। नेकपा एमालेको कार्यालयमा नै डोजर चलाउने सरकारको तयारी। संवैधानिक परिषदको बैठक, प्रधानमन्त्रीसँग प्रतिपक्षी दलका नेता आङदेम्बेको सवाल जवाब। प्रधानमन्त्रीको सचिवालयले भन्यो, कार्य सम्पादनको आधारमा शर्मालाई सिफारिस गरियो। बालेन शाहको डोजर विरुद्ध भन्दै बुटोलमा पनि सुरु भयो आन्दोलन। आबु खैरेनी मुगलिङ सडक खण्ड अवरुद्ध। पोखरा विमानस्थलमा भ्रष्टाचार, पूर्व मन्त्री कार्कीसहित 14 जना विरुद्ध मुद्दा दायर। मापदण्ड भन्दा कम तौलको तेल बिक्री गरेको आरोपमा एकजना पक्राउ परे। प्रधान न्यायाधीशमा प्रस्तावित 6 मध्ये सबैभन्दा उत्कृष्ट धेरै मुद्दा प्रक्षेप गर्ने डाक्टर मनोज कुमार शर्मा, सबैभन्दा कम गर्ने को रहेछ त यसको पुरा जानकारी। लिपुलेख र कालापानी फिर्ता ल्याउन प्रतिपक्षको दबाव, एकीकृत राष्ट्रिय धारणा बनाउन सरकारलाई आग्रह। जेनजी आन्दोलनमा गोली खाएका थिए, अहिले डोजरले घर भत्काउँदै। जेनजी नेता रवि किरणले छोडे किन राप्रपा भन्छन्, पार्टी पञ्चेहरूको शक्ति सङ्घर्षको क्रीडास्थल भयो। न्यायालय अब अगाडि जाँदैन, न्याय एउटा घेराभित्र सङ्कुचित हुन्छ, पूर्व प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। पोखरा विमानस्थल अनियमितता, पूर्व मन्त्री कार्कीसहित 14 जना विरुद्ध 3 अर्बको भ्रष्टाचारको मुद्दा दर्ता। 2092 सालसम्मको लागि सिन्डिकेटधारी बनाइएको अदालतको सिन्डिकेट तोडियो। राणाकाल पछिको पहिलो नजिर जसले विधि मिचेर प्रधान न्यायाधीश सिफारिस गर्यो भनिँदैछ। 6 जना सिफारिस भए मध्येबाट प्रधान न्यायाधीश सिफारिस गरेको जिक्र। जेनजीलाई आश्वासन मात्रै, बजेट कटौतीले रोजगारी दिन सकस, श्रम मन्त्रीको जिकिर। एमाले पार्टी कार्यालय एक दशकदेखि सरेको सरै, सरकारको निर्णयले अर्को आपत। वैदेशिक रोजगारमा 40,000 ठगी मुद्दा, जनशक्ति अभावले अनुसन्धानमा समस्या भएको मन्त्री यादवको स्वीकारोक्ति। के गर्छन् वरीयतामा माथि रहेका 3 न्यायाधीशहरू? शक्ति सन्तुलन भत्किए लोकतान्त्रिक मूल्य मान्यता कमजोर हुन्छ, ज्ञानेन्द्र शाही। शिवपुरीमा ढुङ्गाले हिर्काएर सरिता तिवारीको हत्या गरेको आरोपितहरूको बयान, मरेको यकिन भएपछि खाल्डो खनेर पुरे। प्रधान न्यायाधीश सिफारिसको परिणाम यो सरकारले भोग्छ, सुशीला कार्कीको भनाई। प्रधान न्यायाधीश सिफारिसमा सत्ता पक्ष र प्रतिपक्षको फरक धार, राजसभामै पनि छैन मकेउता। काठमाडौँमा सुकुम्बासी बस्ती हटाउँदा 2678 संरचना भत्काइए, 15,000 भन्दा बढी विस्थापित। काठमाडौँमा 2678 घरमा डोजर चलाउँदा 15,000 बढी विस्थापित। हिमपातमा फँसेका दुई भारतीय पर्यटकको सकुशल उद्धार। महेश बस्नेतले भने पालेन न्यायाधीश बनाउने प्रवृत्ति बढ्नु गम्भीर संकेत हो, फल खेल्ने राजसभाको सोच हो। काङ्ग्रेस एमाले तत्कालीन माओवादी नै हुन् यसका जिम्मेवार। म विरुद्ध मिडिया ट्रायल भयो, कानुनी उपचार खोज्छु, पूर्व सञ्चार मन्त्री खरेलको जिकिर। कमल पोखरीमा अतिक्रमण गरी बनाइएका ठमेल सहित छायादेवी कम्प्लेक्स भत्काउन माग। देशभरि बदली वर्षा र हिमपातको सम्भावना, बालेन सरकारले ल्यायो अध्यादेश। आयु विपक्षी दलको हातमा सीमाका प्रहरी इकाइहरूको स्थलगत निरीक्षण। पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै, आज यी चार प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। बीपी राजमार्ग निरन्तर जोखिममा, रोसी खोलामा पानी बढेपछि सवारी साधन होल्ड, छोटी भन्सार बन्द गर्ने निर्णय विरुद्ध आन्दोलन, हुलाकी राजमार्ग अवरुद्ध। सुकुम्बासी शिविरमा रहेकाहरूको उपचारको जिम्मा प्रदेश सरकारले लिन्छ, मुख्यमन्त्री बानियाको भनाई। सरकारको निर्देशनपछि एमाले केन्द्रीय कार्यालय खाली गरिँदै नेकपा एमालेको कार्यालय फेरि पनि खाली हुँदै 16वटा युरोपेली देशसँग श्रम सम्झौता अगाडि बढाउन पहल। बुटोलमा भूमिहीन तथा सुकुम्बासीको प्रदर्शन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला।
दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह र प्रमुख विपक्षी दल नेपाली कांग्रेसका नेता भीष्मराज आङदेम्बे बीच लामो सवाल जवाफ भएको खुलेको छ। संवैधानिक परिषदका एक सदस्यका अनुसार बैठक सुरु हुन साथ प्रधानमन्त्री बालेन्द्र शाहले प्रधान न्यायाधीश सिफारिसको एजेन्डा अगाडि सारेका थिए। सुरुमा उनले सर्वोच्च अदालतको वरिष्ठता क्रमको चौथो नम्बरमा रहेका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाउनु पर्ने प्रस्ताव अगाडि सारेका थिए। प्रस्तावपछि सबैजसो सदस्यहरू मौन थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र उपसभामुख रुबी कुमारीले पनि कुनै प्रतिक्रिया दिएनन्। विपक्षी दलका नेता भीष्मराज आङदेम्बेले भने प्रस्तावको प्रतिवाद गरेका थिए। उनले बैठकले प्रधानमन्त्री बालेन्द्र शाहलाई भने, तपाईले वरिष्ठता मिचेर ल्याउनु भएको 80 वर्षको न्यायपालिकाको इतिहास वरिष्ठता क्रम तोडेको नजिर छैन। 4 नम्बरमा भएको न्यायाधीशलाई ल्याएर प्रस्ताव राख्नुभयो। तपाईले संविधान मिच्न काम गर्नुभयो, त्यसमा कांग्रेसले समर्थन रहँदैन उनले बताएका थिए। संवैधानिक परिषदका ती सदस्यका अनुसार त्यसपछि प्रधानमन्त्री र भीष्मराज आङदेम्बे बीच सवाल जवाफ सुरु भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहको जवाफमा भने न्याय सम्पादनको आधारमा सङ्कलन गरेको आँकडाका आधारमा सिफारिस भएको हो। सबैभन्दा बढी न्याय सम्पादन न्यायाधीश डाक्टर मनोज कुमार शर्माको देखियो उनले बताएका थिए। आङदेम्बेले प्रतिक्रियामा भने के को न्याय सम्पादन तपाईले मिच्न पाउनुहुन्न। त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहले भने न्यायाधीश मनोज कुमार शर्माले 5 वर्षको अवधिमा 7,500 जति न्याय सम्पादन गर्नुभएको रहेछ। सपना मान्यले 4,000 जति मात्र फैसला गर्नुभएको छ, त्यसकारणले यहाँ नै उपयुक्त हो। त्यसपछि संवैधानिक परिषदका सदस्य आङदेम्बेले प्रतिवाद गरे, तपाईले कसले कति न्याय सम्पादन गर्यो भनेको विषयलाई हेरेर होइन, वरिष्ठता न्यायाधीश जुन विधि र परम्परा छ त्यो अनुसार नाम प्रस्ताव गर्नुपर्थ्यो। संविधानले जुन परिकल्पना गरेको छ त्यो मिच्न भएन। मैले विधि र परम्परा संविधानको कुरा गर्छु उनले बताएका थिए। प्रधानमन्त्रीको जवाफमा भने न्याय सम्पादन बढी गरेको व्यक्ति नै योग्य हो। करिब 1.5 घण्टा जति दुईजना बीच सवाल जवाब चलिरह्यो। त्यस क्रममा उनले सदस्यहरू प्राय मौन बसेका थिए। अनि प्रधानमन्त्री शाहले न्याय सम्पादनको संख्यालाई आधार देखाएर शर्माको नाम सिफारिस गरेको जिक्र गरिएको दोहोऱ्याइरहेका थिए। प्रधानमन्त्रीको सचिवालय सञ्चार माध्यमहरूलाई पठाएको विवरणमा पछिल्लो 5 वर्षमा सर्वोच्च अदालतका 6 जना न्यायाधीशले गरेको न्याय सम्पादनको आँकडा यस्तो रहेको छ। यो आँकडा अनुसार सबैभन्दा बढी मनोज कुमार शर्माले करिब 7400 मुद्दा फैसला गरेका छन्। आँकडा अनुसार कायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले त्यो अवधिमा करिब 4700 मुद्दा प्रस्तुत गरेका छन्। शर्मापछि हरि फुइयाल र कुमार रेग्मीले सबैभन्दा बढी मुद्दा प्रस्तुत गरेका छन्। संवैधानिक परिषदका ती सदस्यका अनुसार बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले सबैभन्दा बढी मुद्दा प्रस्तुत आँकडालाई नै डाक्टर मनोज कुमार शर्माको सिफारिसको आधार बनाइएको थियो। लामो सवाल जवाब पछि बैठकको निर्णयको माइन्युट लेख्ने कुरा भयो। त्यस क्रममा विपक्षी दलका नेता आङदेम्बेले आफूले लिखित असहमति राख्ने बताए। अनि त्यसमा भने राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले पनि मिसिए। भूमि व्यवस्था मन्त्रालयले भोग अधिकार प्राप्त जग्गा र उक्त जग्गामा बनेको संरचना खाली गर्न भन्दै सूचना निकालेपछि एमाले पार्टी कार्यालय पनि हटाउनु पर्ने भएको छ।
भूमिका थिए।
ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानमा रहेको पार्टी केन्द्रीय कार्यालय खाली गराउनु पर्ने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सरकारी जग्गा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 को दोस्रो संशोधन सहितको दफा 21 को उपदफा 2 बमोजिम भोग अधिकार प्राप्त भएको र हालसम्म लिजमा परिणत नगरेको जग्गा तत्काल खाली गर्न निर्देशन दिएको छ। जारी सूचनामा भनिएको छ, मिति 2073 जेठ 31 गते, मिति 2074 वैशाख 21 मा तत्कालीन भूमि सुधार तथा व्यवस्थापन विभागबाट प्रकाशित भएको सूचनाको म्यादभित्र लिजमा परिणत गर्ने निवेदन नदिएका व्यक्ति, संस्था तथा निकायहरूले भोग अधिकार लिएको जग्गाको भोग अधिकार स्वतः समाप्त भइसकेकाले सम्झौताको शर्त बमोजिम तिर्न बुझाउन बाँकी रहेको रकम भए सरकारी कोषमा दाखिला गरी त्यस्तो जग्गा र त्यसमा निर्मित संरचना समेत तत्काल खाली गर्न भोग अधिकार लिने सम्बन्धित सबैलाई जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। तुलसीलाल एमालेको अमात्य स्मृति प्रतिष्ठानको नाममा 2058 चैत्रमा मन्त्री परिषदबाट स्वीकृत गराएर 12 रोपनी 6 आना 5 पैसा 3 दाम जग्गा भोगचलन गर्दै आएको छ, तर उक्त जग्गा लिजमा परिणत नगरिएको पाइएको छ। उता भारतले नेपालसँगको सीमा विवाद समाधानका लागि वार्तामा बस्न तयार रहेको बताएको छ। भारतीय विदेश मन्त्रालयको साप्ताहिक प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले यस्तो बताएका छन्। उनले लिपुलेख हुँदै मानसरोवर जाने मार्ग नयाँ नभएको सन् 1954 देखि नै चल्दै आएको दोहोऱ्याएका छन्। उनले भने कैलाश मानसरोवर यात्रा सन् 1954 देखि चल्दै आएको छ, यो नयाँ कुरा होइन। हामीले स्पष्ट रूपमा हाम्रो विज्ञप्तिमा भनेका छौँ कि लिपुलेख लगायतका क्षेत्रमा नेपालको एकपक्षीय दाबी ठिक छैन। बाँकी जति पनि मुद्दा भारत र नेपाल बीचको छ, त्यसको लागि हामी बसेर छलफल गर्न तयार छौँ। यदि सीमा विवाद छ भने पनि हामी त्यसमा बसेर छलफल गर्न तयार छौँ, तर यसरी एकतर्फी दावी गर्नु, फलानु चिज हाम्रो हो भन्नु तरिका ठिक होइन। भारत र चीनले जुनदेखि अगस्तसम्म भारतको नियन्त्रित नेपाली भूमि लिपुलेख हुँदै तीर्थयात्रा सुचारू गर्न लागेपछि नेपालले आपत्ति जनाएको छ। परराष्ट्र मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै लिपुलेखबाट तीर्थ सुरु गर्ने कार्यको विरोधमा भारत र चीन दुवैलाई कूटनीतिक नोट पठाएको जनाएको थियो। परराष्ट्र मन्त्रालय विज्ञप्तिमा सन् 1816मा सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वको लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतया स्पष्ट र अडिग रहेको जनाएको थियो। नेपालले विज्ञप्ति जारी गरे लगत्तै भारतको विदेश मन्त्रालयले पनि विज्ञप्ति जारी गर्दै लिपुलेख आफ्नो भएको दावी गरेको थियो। यसबारे चीनले भने कुनै पनि धारणा सार्वजनिक नगरेको जिक्र गरिएको छ। उता विकल्प बिना विस्थापन नगर्न माग गर्दै भूमिहीन तथा सुकुम्बासीले बिहिबार बुटोलमा प्रदर्शन गरेका छन्। सरकारले भूमि पुर्जा दिनुको सट्टा दशकौंदेखि बसोबास गर्दै आएका भूमिहीनलाई हटाउनु उचित नभएको उनीहरूको भनाइ रहेको छ। बुटोलको राजमार्ग चौराबाट सुरु भएको विरोध प्रदर्शन मिलनचोक, बस पार्क, पुष्पलाल पार्क हुँदै ट्राफिक चोक पुगेर कोर्ट सभामा परिणत भएको छ। र्याली तथा प्रदर्शनमा जिल्लाभरका भूमिहीन तथा सुकुम्बासीहरूको सहभागिता रहेको छ। उता हाल देशको पश्चिमी न्यूनचापीय प्रणाली स्थानीय वायु तथा नेपालको पूर्वी भूभागको नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार अहिले गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशसहित देशका अधिकांश हिमाली जिल्ला तथा पहाडी भागमा साधारणतया बदलिरहेको छ भने बाँकी तराईका भागमा आंशिक बदलिरहेको छ। बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही तथा कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित वर्षा भइराखेको जानकारी आएको छ। आज दिउँसो कोशी, मधेस र मधेस प्रदेशसहित देशका हिमाली तथा पहाडी भूभागमा साधारणतया बदलिरहने तथा बाँकी तराईका क्षेत्रका आंशिक बदलिरहनेछ। कोशी प्रदेशसहित अन्य प्रदेशमा हिमाली तथा पहाडी भूभागमा केही स्थानमा तथा मधेस प्रदेशको एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। साथै बाँकी तराई क्षेत्रका एक दुई स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना पनि रहेको छ। त्यसैगरी आज राति हिमाली तथा पहाडी भूभागमा साधारणतया बदलिरहने तथा तराई क्षेत्रमा आंशिक बदलिरहने महाशाखाले पूर्वानुमान गरेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली तथा पहाडी भूभागमा एक दुई स्थानमा केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको र हिमपातको सम्भावना रहेको छ। साथै मध्य प्रदेशसहित अन्य हिमाली क्षेत्रको एक दुई स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। उता पोखरा विमानस्थल निर्माणको क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धानले तत्कालीन अर्थमन्त्री कार्की र सचिव सहित 14 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियारको दावीमा ठेक्का सम्झौता भएको व्यवस्था विपरीत ठेकेदारलाई राजस्व छुट दिएर उनीहरूले भ्रष्टाचार गरेको दावीसहित मुद्दा दर्ता भएको छ। अख्तियारले सोही मुद्दामा पूर्व सचिवहरू शङ्कर अधिकारी, केवल र भण्डारी सुरेश आचार्य सहितकालाई विपक्षी बनाएर बिगो दावी गरेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहले वरिष्ठता मिचेर प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको नाम सिफारिस गरे भन्दै कायममुकायम प्रधान न्यायाधीश र दुई सिनियर न्यायाधीशले भावी कदमबारे परामर्श थालेका छन्। शर्माको सिफारिसपछि तीनजना सिनियर मध्येका एकजना न्यायाधीशले अहिले पर्ख र हेरको अवस्था रहेको बताए। उनले प्रतिक्रिया दिन भने अस्वीकार गरेका छन्। पर्ख र हेरको अवस्था हो, अहिले सब शुभेच्छुक र आफन्तसँग सरसल्लाह हुँदैछ उनले भनेका छन्। अहिले धेरै केही नबोलौँ, हामी बीचमै पनि कुराकानी हुँदैछ। ती न्यायाधीशले न्यायपालिकाको इतिहासमै संवैधानिक परिषदबाट अनपेक्षित निर्णय आएको पनि बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको ठाडो रूपमा डाक्टर शर्माको नाम प्रस्ताव गरेपछि संवैधानिक परिषद सदस्य रहेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र प्रमुख विपक्षी दलका नेता भीष्मराज आङदेम्बेले असहमति प्रकट गर्दै नोट अफ डिसेन्ट लेखेका छन्। प्रधानमन्त्री बालेनको नेतृत्वको संवैधानिक परिषद बैठकले कायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, वरिष्ठतम न्यायाधीश कुमार रेग्मी र हरि फुङ्यालाई अप्ठ्यारो पार्ने गरी चौथो वरीयताका न्यायाधीश डाक्टर शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। प्रधानमन्त्रीको प्रस्तावको पक्षमा परिषदका 6 सदस्य मध्ये प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल, उपसभामुख रुबी कुमार ठाकुर र कानुन मन्त्री सोभिता गौतमले मत दिएका थिए। बहुमतको आधारमा डाक्टर शर्मा प्रधान न्यायाधीशमा सिफारिस भएका हुन्। शर्मा संसदीय सुनवाईबाट अनुमोदन भएपछि नेपालको 33औं प्रधान न्यायाधीशको रूपमा राष्ट्रपति रामचन्द्र पौडेलबाट नियुक्ति लिने भएका छन्। शर्माको नियुक्तिपछि पदमै बस्न मन्जुर भएमा पनि कायम मुकायम प्रधान न्यायाधीश मल्ल र र न्यायाधीश रेग्मीको कार्यकालको बीचमा सकिने छ। वरीयता क्रममा मल्लपछि रेग्मी प्रधान न्यायाधीशको क्रममा रहेका थिए। शर्मा भन्दा उमेरले कान्छा रहेका न्यायाधीश फुइयालको भने 3 महिना प्रधान न्यायाधीश बन्ने समय बाँकी रहनेछ। डाक्टर शर्मा 2027 साल असार 4 गते जन्मेका हुन्। फुइयालको जन्म 2027 असोज 20 गते रहेको छ। पाँचौं वरीयतामा न्यायाधीश डाक्टर नहकुल सुवेदीलाई भने परिस्थिति फेरबदल नभएमा आजको निर्णयले भावी नेतृत्वको लागि अवसर पार्ने अवस्था देखिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले 16वटा युरोपेली देशसँग श्रम सम्झौता अगाडि बढाउन परराष्ट्र मन्त्रालय मार्फत पहल गरिने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री यादवले श्रम सम्झौताका लागि मन्त्रालयले पहल गरे पनि सम्बन्धित देशबाट जवाफ आउन ढिला भएकाले अब परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गर्न लागि जानकारी दिएका छन्। हाल नेपालले 13 देशसँग मात्रै द्विपक्षीय श्रम सम्झौता गरेको भए पनि नेपाली श्रमिक 178 देशमा पुगेको उल्लेख गर्दै उनले वैदेशिक रोजगारी प्रक्रियामा हुने आर्थिक ठगी र श्रम शोषण नियन्त्रणका लागि सरकार सक्रिय रहेको बताएका छन्। मन्त्री यादवका अनुसार विदेश जाने नेपाली मध्ये 48% व्यक्तिगत श्रम स्वीकृति लिने गरेका छन्। उनले घरेलु महिला श्रमिकहरू गैरकानुनी बाटोबाट विदेश जाने क्रम बढेकाले समस्या पर्दा राज्यले प्रभावकारी हस्तक्षेप गर्न कठिन भइरहेको बताएका छन्। पछिल्लो समय विभिन्न युद्ध तथा द्वन्द्वका कारणले विदेशमा मृत्यु भएका नेपाली श्रमिकहरूको शव स्वदेश ल्याउन ढिलाइ भएको उल्लेख गर्दै अब त्यस्तो अवस्था दोहोरिन नदिने उनको भनाइ रहेको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएको 8 अध्यादेशको आयु विपक्षी 3 दलको कोर्टमा रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गरे पनि कानुन निर्माणको संसदीय प्रक्रियामा बालेनको कदममाथि ब्रेक लाग्ने जोखिम कायमै रहेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले 17 वैशाखमा सहकारी पहिलो संशोधन र सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश जारी गरेका थिए। 18 वैशाखमा सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश जारी गरेका राष्ट्रपतिबाट वैशाख 19मा केही नेपाल ऐन संशोधन अध्यादेश जारी भएको थियो, जसमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाल ऐनलाई संशोधन गर्ने सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश थिए। राष्ट्रपति पौडेलले 20 वैशाखमा पनि केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र 22 वैशाखमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश जारी गरेका थिए। संविधानको धारा 114 को 1 मा रहेको संसद अधिवेशन चलिरहेको अवस्थामा बाहेक तत्काल केही गर्न आवश्यक परे मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने भन्ने व्यवस्था बमोजिम करिब 150 कानुन संशोधन गरिएको छ। अध्यादेश ऐन सरह मान्य हुने उल्लेख छ। त्यसपछि सरकारले सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गतेका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। संसदको पहिलो बैठकमा अध्यादेश प्रतिस्थापन विधेयकमा रूपमा पेश गर्नुपर्ने र त्यसको 60 दिनभित्र पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ, जसअनुसार उक्त प्रतिस्थापन विधेयक आगामी असार 25 सम्म मात्र पारित गर्न सक्नुपर्ने संवैधानिक सीमा तोकिएको छ। संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाले एउटा सदनले अस्वीकार गरी अध्यादेश स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभामा 2/3 नजिक रहेको सत्तारूढ राजसभाको प्रतिनिधित्व राष्ट्रिय सभामा छैन। राष्ट्रिय सभा मार्फत सरकारमाथि लगाम लगाउने विपक्षीको रणनीति देखिएको छ। अध्यादेशको विरोधमा उत्रिएको विपक्षी दलहरू प्रतिस्थापन विधेयकमा पनि एक ठाउँमा उभिने सम्भावना रहेको छ। राष्ट्रिय सभामा कांग्रेस संसदीय दलका नेता कमला पन्तले संसदमा आउने प्रतिस्थापन विधेयकमा विपक्षी दल एकमत हुने बताएका छन्। सरकारले ल्याउने अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयकमाथि कसरी प्रस्तुत हुने भनेर छलफल गर्दैछौँ। 28 गते सदन सञ्चालन भएपछि नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीसहित विपक्षी दलको बैठक बसेर एउटा निष्कर्ष निकाल्ने उनले बताएका छन्। सरकारको अलोकतान्त्रिक कदमलाई सच्याउन राष्ट्रिय सभामा आफूहरूको भूमिका हुने उनले बताएका छन्। बोलाइएको संसद अधिवेशन बस्दै नबसी स्थगित गराएर अध्यादेश ल्याउन लाग्दा विपक्षी दल एक ठाउँमा उभिएर विरोध गरेका थिए। हाम्रो त्यो पोजिसन कायम रहन्छ उनले भनिन्। त्यसमा विपक्षी दल सबै एकमत छौँ उनले बताएका छन्। बुधबार कांग्रेसले प्रतिपक्षी दलको भूमिकाको विषयलाई संसदमा परीक्षण दिएको थियो। कांग्रेस सभापति गगन थापाले अध्यादेश सच्याउन दबाब दिने बताएका हुन्। काठमाडौँ महानगरपालिका 26 ठमेल स्थित ऐतिहासिक पुरातात्विक धार्मिक र सांस्कृतिक महत्त्वको कमल पोखरी पुगेर निर्माण गरिएको छायादेवी कम्प्लेक्स भत्काउन सम्पदा संरक्षण नेपालका अभियानकर्ताले माग गरेका छन्। अभियानकर्मी आज माइतीघर मण्डलामा प्लेकार्ड बोकेर प्रदर्शन गरिरहेका थिए। उनीहरूले विगतका सरकारका पालामा ऐतिहासिक पुरातात्विक धार्मिक र सांस्कृतिक महत्त्वको सम्पदा मासेर निजी भवन बनाउँदा वास्ता नगरेको गुनासो गरे। त्यति बेला गरिएको उजुरीको सुनवाई नगरी व्यवस्था गरेकाले वर्तमान सरकारले सार्वजनिक जग्गा खाली गराइरहँदा यस विषयमा जागरण फैलाउन प्रदर्शन गरेको उनीहरूको भनाइ रहेको छ। सम्पदा संरक्षण नेपालमा सभापति कवीर डंगोलले ठमेलको कमल पोखरी पुरानै स्वरूपमा पुनर्स्थापित नभएसम्म अभियान जारी रहने बताए। सम्पदा जोगाउँ, सार्वजनिक पोखरी बचाउँ भन्ने नाराका साथ अभियानकर्मीले ठमेलको कमल पोखरी सार्वजनिक स्थलमा भएको त्यसको अतिक्रमणमा गरी बनाइएको संरचना कानुन विपरीत भएको बताएका छन्। त्यस्तै संवैधानिक परिषदले बिहिबार वरिष्ठताको मिचेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गरेको छ। यो विषयले न्यायिक क्षेत्र तरङ्गित बनेको छ। संवैधानिक परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले जोडबलमा वरीयताको चौथो नम्बरका न्यायाधीश डाक्टर मनोज कुमार शर्मा सिफारिस हुँदा सपना प्रधान मल्लको प्रधान न्यायाधीश हुने बाटो बन्द भएको छ। यही सन्दर्भमा पूर्व प्रधान न्यायाधीश एवं पूर्व प्रधानमन्त्री सुशीला कार्कीसँग हामीले कुराकानी गरेका छौँ। संवैधानिक परिषदले आज न्याय परिषदमा गरेको सिफारिसबारे तपाईँको धारणा के छ? यस्तो विषयमा के प्रतिक्रिया दिनु र एक हिसाबले भन्दा आफूले लगाएको जुत्ता फुकालेर आफ्नै गालामा हाने जस्तो भयो। मैले यस्तो होला भन्ने सोचेकी पनि थिएन, भन्यो भने तैँले नै बनाएको सरकार र प्रधानमन्त्री भन्छन्, उनले बताएका छन्। यति योग्यताले भरिएको सक्षम महिला सपना प्रधान मल्ल थिइन्। कुन कुरामा कमी थियो त्यो महिलामा? त्यो परिणाम त त्यही सरकारले पछि भोग्नुपर्छ, उनले बताएका छन्। उहाँको विगतको राजनीतिक सम्बद्धताको कारणले अहिले प्रधानमन्त्री बिच्किनु भएको हो कि भन्ने हाम्रो प्रश्नमा कुन राजनीतिक, संवैधानिक र अरू सबै हिसाबले त सक्षम हुनुहुन्छ। राज्यको तीनवटा संस्था हुन्छन्, सबै संस्थाको आफ्नो एउटा प्रतिष्ठा हुन्छ, गर्व हुन्छ। प्रहरीमा कसरी नियुक्त हुन्छ, अगाडि अगाडि छानिँदै आउँछ नि, त्यो एउटा सिपाही पनि प्रमोसन पाउँदै पाउँदै माथि आएको हुन्छ। प्रधान न्यायाधीशको पनि त्यस्तै प्रमोसन हुँदै हुँदै आएको छ। सर्वोच्च न्याय नियुक्ति भए पनि त्यहाँ पनि त त्यो योग्यता अनुसार हुन्छ। अलिकति योग्यता नभएको भए पनि त बिचमा ड्रप गर्न सकिन्छ नि, उनले बताएका छन्। उहाँ क्रमशः आफ्नो योग्यता बनाउँदै आएको मान्छे हो। अन्तर्राष्ट्रिय जगतमा महिला न्यायाधीशहरूको संस्था र इन्टरनेसनल वुमन जज सोसाइटीको संस्थाले म प्रधान न्यायाधीश हुने बित्तिकै विश्वको तेस्रो महिला प्रधान न्यायाधीश भइन् भनेर रिपोर्ट दियो। त्यसैले सालै पछि कति महिलाहरू न्यायाधीश भए भनेर रिपोर्ट दिन्छ, उनले बताएकी छन्। अहिले पनि जुन सपनाजी हुनुहुन्छ उहाँ कुनै अयोग्य मान्छे होइन। उहाँले जीवनभर वकालत गर्नुभएको छ। उहाँले एनजिओ र आइएनजीको बीचमा पनि वकालत गर्नुभएको छ। कानुन बनाउनलाई मद्दत गर्नुभएको छ। 11औं संशोधन उनीहरूको प्रयासबाट आएको छ। समानता सम्बन्धी कानुनमा पनि उनीहरूले ल्याएको हो। त्यो देशमा महिला सम्बन्धित विकास हुनुलाई महिला सम्बन्धी कानुन ल्याउनु सपनाजी लगायत केहीको भूमिका छ, उनले बताएका छन्। उता वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ ताकेश्वर नगरपालिका 8 बस्ने सुनसरी घर भएका 32 वर्षीय राजकुमार तामाङ, काठमाडौँ महानगरपालिका 14 बस्ने दाङ घर भएका 31 वर्षीय प्रकाश केसी, काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 बस्ने काभ्रे घर भएका 33 वर्षीय दिल्लीमान तामाङ, ललितपुर गोदावरी नगरपालिका 14 बस्ने पाँचथर घर भएका 47 वर्षीय थियाङ 13 र भक्तपुर मध्यपुर थिमी नगरपालिका 4 बस्ने स्याङ्जा घर भएका 28 वर्षीय नमुना भण्डारी रहेका छन्। पक्राउ परेका मध्ये राजकुमारले जापान पठाइदिन्छु भन्दै एकजना पीडितबाट 11,55,000 रुपियाँ, प्रकाशले अमेरिका पठाइदिन्छु भन्दै 12 जनाबाट पीडितबाट 93 लाख रुपियाँ, दिल्ली मानले जापान पठाइदिन्छु भन्दै 2 जना पीडितबाट 14,75,000 रुपियाँ, श्रीहाङले दक्षिण कोरिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 12,25,000 रुपियाँ र नमुनाले मकाउ पठाइदिन्छु भन्दै 3 जना पीडितबाट 5,50,000 रुपियाँ लिएको आरोप लागेको छ। पीडितहरूले पैसा बुझेपछि सम्पर्कविहीन भएको उजुरी दिएपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले राजकुमारलाई काठमाडौँ कीर्तिपुरबाट, प्रकाशलाई काठमाडौँ महानगरपालिका 29बाट र दिल्ली मानलाई काठमाडौँ महानगरपालिका 14बाट मंगलबार तथा श्रीहाङलाई ललितपुरको गोदावरी नगरपालिका 4बाट, नमुनालाई काठमाडौँ महानगरपालिका 3बाट बुधबार पक्राउ गरेको छ। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइने जनाइएको छ। त्यस्तै डोजर आतंक बन्द गर्न माग गर्दै बुटोलमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले प्रदर्शन गरेका छन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समितिले बिना विकल्प बस्ती खाली गर्ने कार्य रोक्न माग गर्दै प्रदर्शन गरेको छ। बुटोलको राजमार्ग चौराबाट सुरु भएको प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्री बालेन्द्रको राजीनामा माग्दै सरकार विरुद्ध चर्को नाराबाजी गरेका छन्। सरकारले पहिलो वास्तविक भूमिहीन तथा अव्यवस्थित बसोबासीको पहिचान गरेर विगतमा सरकारको पालोमा भूमि आयोगले व्यवस्था गरे अनुसार व्यवस्थापन गर्ने र लालपूर्जा दिनुपर्ने प्रदर्शनकारीको माग रहेको छ। उनीहरूले डोजर आतंक बन्द गर, नागरिकको विस्थापित होइन स्थापित गर।
हाम्रो कर र मत वैध, हामी बसेको जमिन कसरी अवैध, नागरिकलाई आत्महत्या गर्न बाध्य बन्द गर र मानव अधिकारको सम्मान गर, विकासको नाममा विनाश स्वीकार्य छैन लगायतका नामका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। भूमिहीन र अव्यवस्थित बसोबासीको जुलुस अस्पताल लाइन हुँदै ट्राफिक चोकमा पुगेर सभामा परिणत भएको थियो। सभामा बोल्ने सङ्घर्ष समितिका सल्लाहकार वीरेन्द्र विकले सुशासन र लाल पूर्जा पाउने आशामा मतदान गरेका नागरिकले अहिले डोजर आतंक भोग्नु परेको गुनासो गरे। उनले डोजर आतंक बन्द नगरे सरकारको दिनगन्ती सुरु हुने चेतावनी दिएका थिए। रूपन्देहीमा मात्र 79,261 जना सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेको र उनीहरूको कुनै पनि बस्तीमा डोजर आएमा 1.5 लाख मानिस सडकमा उत्रिने प्रदर्शन सहभागीहरू बताउँछन्। 1969 भन्दा अगाडि देशको सबै सरकार जग्गा सरकारी रहेको उल्लेख गर्दै शुक्रबार सबै पालिकामा ज्ञापन पत्र बुझाउने र माग पूरा नभए देशभर भूमिहीन र सुकुम्बासी अव्यवस्थित बसोबासीलाई रूपन्देहीमा जम्मा गरी सशक्त आन्दोलनको घोषणा गर्ने सङ्घर्ष समितिले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद एवं पूर्व सञ्चार मन्त्री जगदीश खरेलले आफू विरुद्ध नियोजित रूपमा भ्रामक प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्। स्मार्ट टेलिकम अर्बौं रकम हिनामिना गरेको भन्दै केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका समाचारको खण्डन गर्दै उनले आफूले कुनै गल्ती नगरेको जिकिर गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो भनाइ राख्दै खरेलले आफूमाथि मिडिया ट्रायल भएको बताए। उनले आफ्नो नाम जोडेर नियोजित रूपमा भ्रम फैलाएको दावी गर्दै शुभचिन्तकलाई भ्रममा नपर्न आग्रह गरेका छन्। मन्त्री खरेलले सञ्चार मन्त्री रहँदा स्मार्ट टेलिकमको अर्बौं रुपियाँ हिनामिना गरेको आरोपसहित समाचारहरू सार्वजनिक भएका थिए। हाल कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा रहेको खबरले आफू कति पनि विचलित नभएको उल्लेख गरेका छन्। गल्ती गरेको छैन, त्यसैले अलिकति पनि डर छैन, सोधे हुन्छ खोजे हुन्छ, तर सत्य तथ्य नै हुन्छ उनले लेखेका छन्। मेरो इमान नै मेरो गन्तव्यको लागि पर्याप्त छ। यस्ता भ्रामक नियोजित तथा कपोकल्पित प्रहारले मेरो चरित्र र राजनीतिक भविष्यमाथि प्रहार गर्छु भनेर नसोचे हुन्छ। सांसद खरेलले आफू विरुद्ध भइरहेको यस्ता भ्रामक प्रचारको विरुद्धमा कानुनी उपचार खोज्ने समेत बताएका छन्। त्यस्तै सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस भएका मनोज कुमार शर्माले 6 वर्ष कार्यकाल सम्हाल्ने भएका छन्। बिहिबार बसेको संवैधानिक परिषदको बैठकले शर्मालाई प्रधान न्यायाधीशका रूपमा सिफारिस गरेको छ। अब उक्त सिफारिसबारे संसदीय समितिमा सुनवाई हुनेछ। उनको नाम अनुमोदन भए 6 वर्ष पुरा कार्यकाल सम्हाल्नेछन्। संविधानको धारा 129 को उपधारा 4 ले प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुने उल्लेख गरेको छ। शर्मा 2027 असार 4 गते जन्मिएका हुन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको रूपमा 65 वर्ष उमेर हद पनि तोकिएको छ। उनी उमेर हद अगावै 6 वर्षको कार्यकाल पूरा गरेर अवकाशमा जाने भएका छन्। यस अवधिमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्ष उमेर हदका कारणले अवकाशमा गएका थिए। उता तीनवटै सरकारी बैंकका अध्यक्षले राजीनामा दिएका छन्। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंक अध्यक्ष देवकुमार ढकाल, कृषि विकास बैंकका अध्यक्ष दिल्ली प्रसाद पौडेल र नेपाल बैंकका अध्यक्ष दिल्लीराज शर्माले राजीनामा दिएका छन्। उनीहरू तिनैजनाले प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारलाई सहयोग भन्ने उद्देश्यले पदबाट राजीनामा दिएको बताएका छन्। उनीहरूले अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान संयोजन महाशाखामा राजीनामा बुझाएका छन्। तीनवटै बैंकको अध्यक्षसँगै अन्य सञ्चालकहरूले समेत राजीनामा दिएका छन्। अध्यक्षसँगै सरकारले नियुक्त गरेका र अर्थ मन्त्रालयको तर्फबाट प्रतिनिधित्व भएका सञ्चालकहरूले बुधबार नै राजीनामा दिएका छन्। यसो त सरकारले ल्याएको अध्यादेशले राष्ट्र बैंक र बैंकको अध्यक्ष र सञ्चालकलाई छोएको थिएन, तर सरकारले सरकारी बैंकमा राजनीतिक नियुक्ति पाएका पदाधिकारीलाई राजीनामा दिन आग्रह गरेको थियो। सोही आग्रह अनुसार बैंकका अध्यक्ष र सञ्चालकले राजीनामा बुझाएका छन्। नेकपा एमालेको सचिव महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई धरोटीमा रिहा गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। उनीहरू विरुद्ध शोभा भनिने जानुका पाठकले ज्यान मार्ने उद्योगमा जाहेरी दिएकी थिइन्। जिल्ला अदालतका न्यायाधीश महेन्द्र कुमार कार्कीको एकल इजलासले बिहिबार अम्बिका बस्नेत र शर्मिला बस्नेतलाई 50,000 र अन्य 8 जनालाई 25,000 रुपियाँ धरोटीमा छान्न आदेश दिएको छ। महेश बस्नेत पत्नी सहित सबैजना प्रहरीको हिरासतबाटै अदालतमा उपस्थित गराइएका थिए। 25,000 धरोटीमा गरिएका निम्न बमोजिम छन्: गीता पण्डित, प्रगति थापा, सोनु बराल, जानुका बस्नेत, रेखा नेउपाने, सबिना केसी, कमला बस्नेत र निता खत्री रहेका छन्। साथै सर्वोच्च अदालतमा वर्षौंदेखि थाती रहेको मुद्दाको चाप कम गर्दै न्यायपालिकालाई परिणाममुखी र गतिशील बनाउन सक्ने नेतृत्व आवश्यकता रहेको निष्कर्षसहित संवैधानिक परिषदले न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार बसेको परिषद बैठकले कानूनको विषयमा विद्यावारिधि गरेका तथा मुद्दा परिछेटमा उच्च रेकर्ड कायम गरेका डाक्टर शर्मालाई न्यायालयको सर्वोच्च जिम्मेवारी सुम्पिने निर्णय गरेको प्रधानमन्त्री सचिवालयले जनाएको छ। सचिवालयका अनुसार न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजना 2076 र 2081 अन्तर्गत गरिएको कार्य सम्पादनको वस्तुगत मूल्याङ्कन डाक्टर शर्मा समकालीन प्रधान न्यायाधीशहरूमध्ये उल्लेखनीय रूपमा अगाडि देखिएका छन्। सर्वोच्च अदालतको तथ्याङ्क उद्धृत गर्दै सचिवालयले प्रधान न्यायाधीशका लागि प्रस्तावित न्यायाधीशहरूमध्ये डाक्टर शर्माले हालसम्म 7388 मुद्दा निवेदन अन्तिम टुङ्गो लगाएको जनाएको छ। यो संख्या अन्य प्रस्तावित न्यायाधीशहरूको तुलनामा सबैभन्दा उच्च रहेको स्रोतको दावी रहेको छ। त्यसैगरी आर्थिक वर्ष 2080-81 मा मात्रै उनले 2181 वटा मुद्दा किनारा लगाएको उल्लेख गरिएको छ। प्रस्तावित न्यायाधीशहरूमध्ये 7000 भन्दा बढी मुद्दा प्रक्षेप गर्ने उनी एकमात्र न्यायाधीश रहेको सर्वोच्च सचिवालयले जनाएको छ। उता पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीसहित 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धानले बिहिबार विशेष अदालतको मुद्दा दायर गरेको छ। आरोपपत्रमा व्यवस्था विपरीत ठेकेदारले राजस्व छुट दिएर भ्रष्टाचार गरेको उल्लेख गरिएको छ। अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर कार्कीका अनुसार 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ बिगो माग दावी गरिएको छ। आरोपपत्रमा कार्कीसहित अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन सचिव महेश्वर नेउपाने, तत्कालीन सचिव द्वय सुरेश आचार्य र ढुन्डुराज घिमिरे, पूर्व सचिव तत्कालीन सहसचिव केवल भण्डारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सविता सञ्जीव गौतम र निवर्तमान महानिर्देशक प्रदीप अधिकारी, उपसचिव युवराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी, इन्जिनियर योगेश भट्टराई, योगेश अर्याल प्रतिवादी बनाइएको छ। साथै चिनिया कम्पनी सीएमसी, त्यसका अध्यक्ष र परियोजना व्यवस्थापक अनि कम्पनी म्यानेजर पनि प्रतिवादी बनेका छन्। विमानस्थल सम्बन्धी भ्रष्टाचारमा दायर भएको यो तेस्रो मुद्दा हो। यसअघि गत 21 मङ्सिरमा 8 चैत्रमा पनि अख्तियारले मुद्दा दायर गरेको थियो। उता ठगी मुद्दामा नेकपा एमालेका नेता अनिल पोखरेल दोषी ठहर भएका छन्। तत्कालीन प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव समेत रहेका पोखरेल ठगी मुद्दामा दोषी ठहर भएका छन्। मोरङ जिल्ला अदालतको न्यायाधीश अरुण कुमार झाको इजलासले बिहिबार पोखरेललाई ठगी मुद्दामा कसुरदार ठहर गरेको जनाइएको छ। अदालतको सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार कसुर ठहर भएका पोखरेललाई कति सजाय हुने भन्ने विषयमा एक महिनाभित्र अर्को फैसला हुनेछ। अदालतले उनलाई दोषी ठहर गर्दै सजाय निर्धारणका लागि पेश गर्न आदेश दिएको छ। बुढाथोकीले भने अबको एक महिनाभित्र प्रतिवादीको हकमा सजाय तोकिनेछ। एमाले मोरङका सदस्य समेत रहेका रंगेली दुईका पोखरेल विरुद्ध ठगी मुद्दामा पक्राउ पुर्जी जारी भएपछि उनीले 2081 पुस 26 गते मोरङ प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। प्रहरी अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले माघ 9 गते पोखरेल विरुद्ध 7 वर्ष कैद र 38,80,000 रुपियाँ बिगो दावी क्षतिपूर्ति मागसहित अभियोग दर्ता गरेको थियो। माघ 10 गते जिल्ला अदालतका तत्कालीन न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले उनलाई 5 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको थियो। पोखरेलले पार्टी कोटामा एमबीबीएसमा नाम निकालिदिने प्रलोभन देखाएर सप्तरीको अग्रिसायर कृष्ण सबरन गाउँपालिका 5 का बौवालाल चौधरीलाई 38,80,000 रुपियाँ ठगी गरेको पुष्टि भएको छ। चौधरीका छोरीलाई भर्ना गराइदिने भन्दै उनले 2071 देखि 2073 सालसम्म पटक पटक गरी उक्त रकम लिएको खुलासा भएको छ। प्रवेश परीक्षामा आमाको छोरीको नाम ननिस्किएपछि चौधरीले रकम फिर्ता मागेका थिए, तर पोखरेलले रकम फिर्ता गर्नुको साटो उल्टै 2074-25मा 50 लाख रुपियाँको कपाली तमसुक बनाउन लगाएर उल्टै ऋणी बनाएको चौधरीको दावी रहेको छ। पीडित चौधरीले न्यायको लागि लामो सङ्घर्ष गर्नु परेको थियो। सुरुमा जाहेरी लिएर उनी इलाका प्रहरी कार्यालय रङ्गेली र जिल्ला प्रहरी कार्यालयमा गएका थिए, तर राजनीतिक दबावका कारणले प्रहरीले जाहेरी नै नलिएको पीडितहरूको दावी रहेको छ। चौधरीले 2079 साल 28-18मा हुलाकबाट जाहेरी पठाउँदा समेत प्रहरीले अनुसन्धानलाई अघि बढाउन मानेको थिएन, तर चौधरीले एमाले मोरङ नेता समेत मोरङका समेत गुहार मागेका थिए। त्यतिबेला ऋषिकेश पोखरेलले एमाले मोरङको जिल्ला अध्यक्ष थिए, तर उनले उजुरीलाई व्यवस्था गर्दै उल्टै अनिललाई प्रतिनिधि सभा सदस्य भएपछि स्वकीय सचिव बनाएर संरक्षण दिएको आरोप लाग्दै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता रवि किरण हमालले पार्टी परित्याग गरेका छन्। गत वैशाख 11 गते लोकतन्त्र दिवसको दिन पार्टीको केन्द्रीय सदस्यबाट उनले राजीनामा दिएका हुन्। हमाल 2080 साल जेठमा एमाले त्यागेर राप्रपामा प्रवेश गरेका थिए। त्यसको एक वर्षपछि नै उनी पार्टीको केन्द्रीय सदस्य बन्न सफल भए। 2081 सालमा राप्रपाले 40 वर्षमुनिका 20 जना युवालाई खुल्ला प्रतिस्पर्धाबाट केन्द्रीय सदस्यमा छनौट गरेको थियो। त्यो सूचीमा पर्दै हमाल 26 वर्षको उमेरमा राप्रपाको केन्द्रीय कमिटीमा पुगेका हुन्। राप्रपाभित्र आशा लाग्दा युवा नेताका रूपमा उनलाई लिने थियो। गत जेनजी आन्दोलनमा उनी व्यक्तिगत तवरबाट सक्रिय रूपमा सहभागी भएका थिए। उनी जेनजी आन्दोलनको नेतृत्वकर्ता मध्ये एक थिए। त्यतिबेला उनलाई सामाजिक सञ्जालमा निकै प्रहार भएको थियो। आन्दोलनमा घुसपेट गरेको भन्दै पक्राउ समेत गरियो। त्यतिबेला राप्रपाले आफ्नो प्रतिरक्षा नगरेको हमालको गुनासो छ। उनी भन्छन्, मलाई चौतर्फी प्रहार हुँदा पार्टीले एक शब्द बोलेन, त्यसपछि नै मन मरेको आएको हो। उनले भने, त्यसो त जेनजी आन्दोलन अघि नै आफूले राप्रपा छान्न खोजेको उनले बताउँछन्, तर विभिन्न कारणले निर्णय लिन नसकेको उनको भनाइरहेको छ। हमालले राप्रपाबाट प्रतिनिधि सभा चुनावमा भाग लिएका थिए, तर सन्तोषजनक मत ल्याउन सकेनन्। सुर्खेतबाट उनले चुनाव लडेको 1049 मत मात्रै ल्याए। राप्रपाले देशभर हार बेहोर्यो। निर्वाचन पश्चात हमालले राज संस्थाको एजेन्डा नै जनताले अस्वीकृत गरिदिएको निष्कर्ष निकालेका छन्। अब फेरि गणतन्त्रकै एजेन्डा बोक्ने उनको तयारी छ। हमाल भन्छन्, राप्रपाले पाएको लज्जास्पद मतले राज संस्थाको एजेन्डा अब सान्दर्भिक छैन भन्ने प्रश्न भइसक्यो। यो एजेन्डा लिएर अगाडि बढ्न सकिँदैन भन्ने मेरो निष्कर्ष हो। हमालले राप्रपाप्रति विरक्त जाग्नुको अर्को मुख्य कारण पार्टीभित्र अनवरत रूपमा चलिरहेको अन्तरसङ्घर्ष हो। अध्यक्ष रामचन्द्र लिङ्गदेन र महामन्त्री डाक्टर धवल शमशेर राणाले नेतृत्व गरेको दुई गुटहरूको निरन्तर कलहले दिगदारी लागेको उनले बताएका छन्। हमाल भन्छन्, पार्टीलाई पञ्चेहरूको शक्ति सङ्घर्षको क्रियास्थल बनाइएको छ। म चाहिँ कहिले यस्तो फोहोरी राजनीतिक खेलमा लाग्दिन उनले बताएका छन्।